विश्वासीहरूलाई आरोप लगाउनका लागि धेरै मित्रहरूले प्रयास गरेका हुन्छन्। पवित्र बाइबलका एउटा पद टिपेर यसको सही अर्थ नबुझिकन, यसको सन्दर्भ नबुझिकन उनीहरूले चाहिँ विश्वासीहरू अनि प्रभु येशू ख्रीष्ट र क्रिस्चियनिटीलाई चाहिँ दोष लगाइरहेको हुन्छ। मेरो प्रिय मित्रहरू, यसमा मैले भन्नु केही पनि छैन, किनभने तपाईँले बुझ्नु भएकै त्यही छ। त्यही कारणले गर्दाखेरि म एउटा कुरा चाहिँ तपाईँलाई मेन्सन गर्न चाहन्छु, त्यो चाहिँ हो पवित्र बाइबलमा लेखिएको हरेक वचनहरू परमेश्वरको प्रेरणाबाट मानिसद्वारा लेखिएको वचनहरू हुन्। त्यही कारणले गर्दाखेरि यी सत्य छन् र पुगिरहेका छन्, त्यो चाहिँ हो प्रमाण। मेरो प्रिय मित्रहरू, तपाईँहरूलाई म केही उदाहरणहरू दिन्छु। हामीले यूहन्ना 15:5 हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर लेखिएको छ, प्रभु येशू ख्रीष्टले नै भन्नुभयो, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगा हो। अब तपाईँले मलाई भन्नुहोस्, के जमिनमा रोपिएको त्यो दाखको बोटलाई तपाईँले प्रभु येशू ख्रीष्ट मान्नुहुन्छ? पक्कै पनि मान्नुहुन्न। के तपाईँ दाखको बोटको हाँगा हो? त्यो पनि होइन। तपाईँ त मान्छे हो, होइन? त्यही कारणले गर्दाखेरि त्यसको अर्थ छ, त्यो बुझ्नुहोस्। तपाईँले चाहिँ कमेन्ट्रीतिर गएर हेर्नुभयो भनेदेखि तपाईँले प्रष्ट पाउनुहुनेछ र अर्थ लाग्दछ। त्यस्तै गरी हामीले यूहन्ना 10:9 पनि हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर प्रभु येशू ख्रीष्टले नै भन्नुभएको छ, म ढोका हुँ, जो म भित्र पस्छ उसले मुक्ति पाउनेछ। ए मेरो मित्रहरू, जसले आरोप लगाउनु हुँदैछ, जसले एउटा परमेश्वरको वचनलाई पिक गरेर अर्थै नबुझिकन तपाईँले दोष लगाउनुहुन्छ नि, तपाईँहरूले के अब यो अर्थमा यूहन्ना 10:9 तपाईँले हेर्नुभएको प्रभु येशू ख्रीष्टले भन्नुभएको म ढोका हुँ भन्दाखेरि तपाईँले त्यो तपाईँको घरको काठको ढोकालाई तपाईँले प्रभु येशू ख्रीष्ट मान्नुहुन्छ? के तपाईँले त्यो काठको ढोकाभित्र पस्दाखेरि तपाईँले मुक्ति पाउनुहुन्छ? पक्कै पाउनुहुन्न। त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, हामी परमेश्वरले सृजना गर्नुभएको एउटै पुर्खाबाट आएको छोराछोरीहरू हौँ। किन तपाईँले विश्वासीहरूलाई हेट गर्नुहुन्छ? एटलिस्ट तपाईँले पवित्र बाइबलमा लेखिएको वचनहरू सही अर्थ त लाउनुहोस्, नत्र त तपाईँले न्यायकर्ताको न्यायमा पर्नुहुनेछ। तपाईँ आज संसारको न्यायकर्ता नै हुनुहोला, तर न्यायकर्तालाई पनि न्याय गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 5:22 परमेश्वरको वचनमा लेखिएको छ। त्यही कारणले आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको वचन अनुसार एफिसी 4:32 तपाईँले हेर्नुहुन्छ भने एक अर्कामा दयालु हो, एक अर्कालाई येशूले जस्तै प्रेम गर भनेर भन्नुभएको छ। शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ। भने के तपाईँले आज आफ्नै एउटै सृष्टिकर्ताबाट आएको जनहरूलाई तपाईँले घृणा गरेर, तपाईँले धोका दिएर, तपाईँले आलोचना गरेर, तपाईँले घृणा गरेर, तपाईँले जेल लगाएर, तपाईँले मारेर, तपाईँले झपारेर, तपाईँले मोसो दलेर के तपाईँले उद्धार पाउनुहुन्छ? के तपाईँले स्वर्गीय राज्य पाउनुहुन्छ? पाउनुहुन्न भन्ने तपाईँले यो यूहन्ना 10:9 र यूहन्ना 15:5 तपाईँले हेर्नुहोस् र त्यसको अर्थ पनि बुझ्नुहोस्। त्यस्तै गरी अरू परमेश्वरको पवित्र वचन बाइबलमा भएको वचनहरूलाई एउटा पद मात्रै अर्थ नबुझिकन अनि सन्दर्भ नबुझिकन तपाईँले पवित्र जनहरूलाई, परमेश्वरको जनहरूलाई, प्रभु येशू ख्रीष्टलाई, क्रिस्चियनहरूलाई दोष प्लिज नलगाउनुहोस्। बरु तपाईँले चाहिँ एफिसी 4:32 लेखिए जस्तै प्रेम गर्नुहोस्, जसरी येशू ख्रीष्टले हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको थियो। उहाँ पापी, हामी मानिसहरू पापी छँदै उहाँले आफ्नो प्राण हाम्रो लागि, हाम्रो मुक्तिको लागि दिनुभयो। र उहाँ परमेश्वर स्वयं भएको कारणले गर्दाखेरि उहाँ प्राण दिएर मरेको मरेको हुनु भएन, तर उहाँ परमेश्वर स्वयं भएको कारणले गर्दाखेरि उहाँ बिउती उठ्नुभयो र उहाँ न्यायकर्ताको लागि रेडी भएर स्वर्गबाट हामीलाई हेरिराख्नु भएको छ र सर्वव्यापी हुनुहुन्छ। God bless you. जय मसीह।